आज भने रामनाम सत्य, पहाड र परालको आगो चलचित्रको online ticket booking, door sale ticket बिक्री र अकुपेन्सीको आधारमा बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। आज शनिबार भएका कारण पनि यी चलचित्रहरूका लागि विशेष दिन मानिएको छ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै daily box office collection report हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। रामनाम सत्यले आज बक्स अफिसमा 16 दिनमा पाइला टेकेको छ भने पहाडले 12 र परालको आगोले आज 2 दिनको यात्रा तय गरिसकेको छ। नयाँ वर्षको अवसर पारेर वैशाख 1 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पहाडलाई तुलसी घिमिरेले निर्देशन गरेका हुन् भने चलचित्रमा पहाडी भेगका मानिसहरूको सङ्घर्ष, बसाइसराई र परिवारभित्रको सम्बन्ध र समयसँगै बदलिँदै गएको सामाजिक यथार्थलाई फिल्मले समेट्ने प्रयास गरेको छ। निर्देशक तुलसी घिमिरेकी कान्छी छोरी पञ्चमी घिमिरेको डेब्यू चलचित्र समेत रहेको चलचित्रमा पञ्चमी सहित मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, प्रियङ्का कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। ठूलो अपेक्षासहित प्रदर्शनमा आएको चलचित्र सम्भवतः बक्स अफिसमा फ्लपको बाटोमा देखिएको छ। गएको मंगलबारसम्म 50 लाख बराबरको कलेक्सन गरेको चलचित्रले आजलाई पाएको सोहरूमा समग्रमा 20% मात्रै अकुपेन्सी लिन सक्ने देखिएको छ भने आजसहित 65 लाख बराबरको व्यापार गरिसकेको हुन सक्ने प्रक्षेपण गरिएको छ। त्यस्तै चैत्रको 27 गतेबाट प्रदर्शनमा आएको चलचित्र रामनाम सत्यले बक्स अफिसमा आज 16 दिनमा पाइला टेकेको छ। पहिलो दिनलाई 228 सो प्राप्त गरेको चलचित्रको अहिले भने धेरै सोहरू घटेर देशभर आजलाई 63 सो सहित प्रदर्शन भइरहेको छ। माइकल चन्द्रको निर्देशनमा बनेको एक्सन चलचित्रमा उपेन्द्र शाही र श्वेता विमलीको लगानी रहेको छ भने किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनुवार कार्यकारी निर्मातामा रहेका छन्। कलाकारहरूको लाइनअप रहेको चलचित्रमा विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रामाझी, सुपुष्प भट्ट, आयुष सिंह ठकुरी, सुनिल थापा, प्रशान्त ताम्राकार, खुसी कार्की, दिनेश टिसी, नेहा आरएल शाह लगायतको अभिनय रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 10 देखि 15% भन्दा माथिको अकुपेन्सी देखिएको थियो भने दिउँसोको सोहरूमा 10 देखि 20% सम्म देखिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 10 देखि 15% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज 16औं दिनमा पनि 7 देखि 9 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी सबै प्राप्त सूचनाको आधारमा आजसहित 16 दिनको जोड्ने हो भने झन्डै 3 करोड 90 लाखदेखि 4 करोडको हाराहारीमा व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। यता शुक्रबारदेखि प्रदर्शनमा उत्रिएको चलचित्र परालको आगो हिजो अर्थात् शुक्रबारदेखि 138 सो सहित प्रदर्शन भइरहेको छ। अब यो सोलाई अकुपेन्सीमा बदल्नु पर्ने चलचित्रलाई ठूलो चुनौती रहेको छ, किनकि चलचित्र हलहरूमा यो सँगै दुई घरेलु चलचित्रहरू पहाड र रामनाम सत्यले पनि दर्शक विभाजित गरिरहेको छ। गुरु प्रसाद मैनालीको नासो संग्रहमा संग्रहित परालको आगो कथाबाट प्रेरित भएर निर्माण भएको सोही नामको फिल्म आज शनिबार काठमाडौँ सहित केही सहरका हलमा टिकट बुकिङ सुखद देखिएकोले फिल्मले आज पनि सन्तोषजनक व्यापार गर्ने देखिएको छ। यो फिल्मलाई बक्स अफिसमा लामो रेसको घोडा बन्न दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया प्राप्त हुन जरुरी छ। पहिलो दिनहरूमा फिल्म हेरेका दर्शकले कस्तो प्रचार गर्छन् त्यसैले नै फिल्मको व्यावसायिक भविष्य निर्धारण गर्नेछ। सोलो रिलिजको अवसर पाएको चलचित्रलाई भोलि आइतबार पनि सार्वजनिक बिदा भएका कारण व्यापारिक रूपमा फाइदा मिल्ने देखिन्छ। लक्ष्मण सुनुवारको निर्देशनमा बनेको यस फिल्ममा सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी, शङ्कर आचार्य, ज्याक श्रेष्ठ, किशोर भण्डारी, सरिता भण्डारी, मन्जिला बानिया लगायतका कलाकारहरूको अभिनय देख्न सकिनेछ। सुशील देवकोटाको पटकथा तथा संवाद लेखन रहेको फिल्ममा श्रीमान श्रीमतीको झगडालाई मुख्य विषयवस्तु बनाइएको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहान 10 देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 40% देखि 50% भन्दा माथिको अकुपेन्सी लिएको देखिन्छ भने रातिको सोहरूमा पनि 30 देखि 40% भन्दा माथिको अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज दोस्रो दिन पनि परालको आगोले 30 देखि 40 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यस्तै आज पनि हामीले बिहान 10 बजेदेखि पछाडि केएफएक्समा देखिएको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
आज भने हामीले 10 बजेदेखि पछाडिको सो हेरिरहेका छौँ। सबैभन्दा पहिला हेरौँ हामी पहाडको आज कस्तो छ त, शनिबार कतिवटा सो छ हेरौँ है त। केएफएक्समा काठमाडौँमा हेरौँ, भक्तपुर र सिटी स्क्वायर मलमा दुईवटा रहेछ, एउटा एउटा सो रहेछ। ल ठिक ठिकै मात्रै छ यो, कति बजी 5 बजीको हुनेछ है, साँझको 5 बजी, दुइटै साँझको 5 बजी रहेछ, ठिक ठिक भइसकेको छ सिटी स्क्वायर मलमा चाहिँ। अब जाउँ बुटवलमा कस्तो छ त, बुटवलमा रहेनछ है सो ल। केएफएक्समा चाहिँ खल्तीहरूमा चाहिँ अलिअलि देखिन्छ। यो केएफएक्स हलहरूमा चाहिँ प्रायः हटिसकेको छ है, पहाडको सोहरू एकदम कम छ त। यसमा पनि छैन होइन, बिर्तामोडमा पनि छैन। दमौलीमा हेरौँ, दमौलीमा पनि छैन ल। इटरीमा हेरौँ, इटरीमा समेत छैन है ल। केएफएक्समा धेरै अब सोहरू कटअप हुँदै गइसक्यो, नयाँ नयाँ चलचित्रहरू आइसक्यो, त्यो भएर पनि होला ल छैन रहेछ है। यति रहेछ काठमाडौँमा, त्यो पनि दुईवटा सो, दुईवटा हलमा दुईवटा सो ल। अब जाउँ काठमाडौँमा रामनाम सत्यको कसो त आजलाई शनिबारलाई, यसको पनि कमै छ है ल। भक्तपुरमा एउटा सो रहेछ, अलिअलिमा देखियो है, 2 बजीको रहेछ, 2:30को। अब सिटी स्क्वायर मलमा हेरौँ, 10:45 भनेपछि अहिले सुरु हुन लागेको हल ठिक ठिकै छ। अब 8:30को पुरै खाली छ, बिस्तारै होला साँझको। अब राति 11 बजीको नि ल यत्तिकै देखियो है त ल। अब जाउँ काठमाडौँ बाहिर बुटवलमा हेरौँ त रामनाम सत्य ल। रामनाम सत्य कसो त 11:15को अहिले दिउँसोको ल भनेपछि यतिको देखियो। अब जाउँ हामी नेपालगञ्जमा रामनाम सत्यको एउटा सो छ 11:30को, यसमा पनि राम्रै छ है ल, अलिअलि देखियो है। अब जाउँ नारायणघाटमा रामनाम सत्यको आज 16औँ दिनमा यात्रा गरिरहेको छ रामनाम सत्यले ल, ठिक ठिकै छ। पहाडको हिसाबले चाहिँ धेरै राम्रै छ है रामनाम सत्य। पहाड त अब ल आज 12 दिनमै हटिसकेको छ हलबाट। बिर्तामोडमा छैन रहेछ सो रामनाम सत्यको पनि। अब दमौलीमा हेरौँ, दमौलीमा रामनाम सत्य 12 बजीको सो छ, पुरै खाली छ। अब जाउँ इटरीमा, इटरीमा खाली छ। अब वीरगन्जमा पनि खाली छ। पोखरामा चाहिँ छ है सो ल। पोखरामा 11:30को छ ल, खाली खाली नै छ, ठिक ठिकै छ है त। अब जाउँ फाइनली काठमाडौँमा परालको आगो ल, आज दोस्रो दिन कसो छ त ल। आमाम सो चाहिँ राम्रै छ है त ल। अब भक्तपुरमा हेरिदिउँ 12 बजीको, रातमै भइसक्यो, 12 बजीसम्म ल हाउसफुल नै होला यो। 10 बजी छ ल, यी 2 बजीको नै यति भइसकेको छ आज शनिबार त्यही माथि ल। 5:45, 5 बजी यति देखियो। हामीले बिहान 10 बजीको उताको सोहरू देखाइरहेको छौँ केएफएक्स हलको ल। छाया सेन्टरमा नि यतिको देखियो। अब 5:15को हेरौँ, 5:15को नि यतिको छ। अब सिटी स्क्वायर मलमा हेरौँ, सिटी स्क्वायर ल हाउसफुलको बाटो छ है ल। कति बजी भने 3:15को है ल। 6:15को नि यतिको देखियो। 9:15को नि अलिअलि देखिएको छ। अब जाउँ सिभिल मलमा, सिभिल मलमा पनि अलिअलि देखियो है त ल। अब 2:15को नि ल आधा उधी भइसकेको छ ल। अब जाउँ 5:15को, 5:15को नि अलिअलि देखियो। अब जाउँ दरबार सिनेप्लेक्समा ल, ठिक ठिकै देखियो। अब लबिम मल कसो छ त ल, 12 बजीको ल है, रातमै भइसकेको छ है ल। जस यो यिनीहरू हाउसफुल नै होला। 2:30मा नि यतिकै देखियो, बिस्तारै होला। 2 बजीसम्म त हाउसफुलै हुन्छ। अहिले ठ्याक्कै 10 बजेर 8 मिनट भयो। अब जाउँ रेसिङ महलमा कस्तो छ त ल, रेसिङ महलमा नि अलिअलि देखियो है त ल। अब जाउँ काठमाडौँ बाहिर परालको आगो बुटवलमा कस्तो छ त ल, 2:30को हेरौँ। 2:30को ए आमामा ल, 2:30को हाउसफुल है ल, पुरै हाउसफुल छ। अब 4:45को नि यतिको छ। 2:30को हाउसफुल छ है बुटवलमा ल। परालको आगो 7:30को साँझको नि अलिअलि भइसक्यो। अब जाउँ बुटवलभन्दा बाहिर नेपालगञ्जमा चाहिँ कस्तो छ त परालको आगो। नेपालगञ्जमा चारवटा सो छ। ल टाइम लाग्यो खोलिनु, के भएर ल अलिअलि देखियो। अब 3 बजीको अलिअलि खाली खाली देखियो है। 7 बजीको रातिको साँझको ल अलिअलि भइसकेको छ है ल। 8:45सम्मको सो दिएको छ, अहिले 10 बजीसम्म चाहिँ देखाएको छ यहाँ भनौँ न। अब नारायणघाटमा हेरौँ, परालको आगो नारायणघाटमा ल। नारायणघाटमा नि कतिवटा भन्दाखेरि 7वटा सो छ है, दुईवटा हल गरेर ल। ल राम्रै देखिएको छ। 11:45को, 2 बजीको अलिअलि देखिएको छ। अब 5:15को पनि पुरै खाली छ। 8 बजीको, 8 बजी साँझ पनि खाली छ, बिस्तारै होला। अब अर्को हलमा जाउँ, अर्को हलमा नि अलिअलि देखियो है त ल। 12 बजीको, 3:15को पुरै खाली छ। अब 6:45को पनि खाली छ भन्दा नि हुन्छ ल। अब बिर्तामोडमा हेरौँ है त परालको आगो, बिर्तामोडमा चारवटा सो दिएको छ है ल। 11:45को आमामा ल हाउसफुलको बाटो ल। 2:30को नि यतिको देखियो। 5:30को नि यतिको देखिएको छ। 8:45को साँझको ल अलिअलि देखिएको छ है त ल। अझ राम्रै गला छ शनिबार ल। दमौलीमा हेरौँ परालको आगो तिनवटा सो रहेछ ल।
यति देखिए त। ल 12 बजीको, 3 बजीको, 3 बजीको नि अलिअलि देखिएको छ है। ल 6 बजीको साँझको पुरै खाली छ, बिस्तारै होला। अब जाउँ हामी इटहरीमा परालको आगो, 3टा सो छ। 12 बजीको बवाल छ है। अब 3:30को पनि ठिक ठिकै छ। अब 6:15को साँझको, ल यसमा नि राम्रै छ। अब जाउँ हामी वीरगन्जमा परालको आगो। ल 2:15मा, ल यतिको देखिए त। अब जाउँ हामी पोखरामा परालको आगो। ल पोखरा परालको आगो 12 बजी 3टा सो रहेछ, 12 बजी नि यतिको भइसकेको छ, ठिक ठिक भइसकेको छ। अब 2 बजीको, ल वर्ड माउथमा भर पर्छ होइन, आज र भोलिसम्मदेखि चाहिँ बिस्तारै हुने हो होइन। भोलि पनि सार्वजनिक बिदा छ, राम्रै गर्ला। परालको आगो यसो हेर्ने दर्शकहरूले चाहिँ राम्रै छ भनेर प्रतिक्रिया दिइरहेछन्। अब यसैले हो निर्धारण गर्ने भोलिको दिनमा कतिको व्यवहार गर्छ भन्ने कुरा चाहिँ। ल आज यस्तै रहेछ।